आजको इस्यु अफ the डेमा स्वागत छ। नमस्कार, म नवराज चालिसे। दर्शकवृन्द, यतिखेर मध्यपूर्वका देशहरूमा शान्ति भड्किएको छ, द्वन्द्व चर्किँदै गइरहेको छ। त्यसो त रसिया र युक्रेन बीचको द्वन्द्व चर्किने श्रृङ्खलाको क्रममा आज इजरायल हमास बीचको द्वन्द्व, त्यसैगरी यो द्वन्द्वको श्रृङ्खला बढ्दै जाँदा भोलिको दिनमा आज ठुलो सङ्ख्यामा नेपाली युवाहरू वैदेशिक रोजगारी, अध्ययन र विभिन्न कारणको आज विदेशमा रहेको अवस्था छ। आज रोजगारीका सिलसिलामा गएका नेपाली श्रमिक युवाहरू झन् ठुलो अप्ठ्यारो अथवा जटिल अवस्थामा पर्न सक्ने अनुमानहरू पनि गर्न सकिएको छ। र वास्तवमा आज मुलुकको अर्थतन्त्र रेमिटेन्समा आधारित छ। त्यही विदेशमा रहेका नेपाली युवाहरूले कठोर परिश्रम गरेर रगत पसिनाकोबाट कमाएको पैसाबाट, रेमिटेन्सबाट मुलुकको अर्थतन्त्र चलिरहेको छ र मुलुक अझ संवेदनशील हुन सकिरहेको छैन। मध्यपूर्वमा बढिरहेको तनाव र त्यो तनावले हाम्रा नेपाली युवाहरू अथवा नेपालीहरूलाई पर्न सक्ने प्रभाव के हुन सक्छ भन्ने विषयमा कूटनीतिक तहबाट के कस्तो पहल भइरहेको छ अथवा परराष्ट्र मन्त्रालय, नेपाल सरकार यो विषयमा कति गम्भीर छ त? आज संयुक्त राष्ट्रसङ्घमा यो विशेष व्यापक रूपमा कुरा उठेको छ। लेबनानबाट आफ्नो नागरिकहरू अमेरिका लगायत विश्वका विभिन्न मुलुकहरूले फर्काउने क्रम जारी रहेको अवस्था छ। हामी हाम्रा नेपालीहरू सुरक्षित रूपमा विदेशमा रहेको अवस्था छ कि छैन भन्नेतर्फ परराष्ट्र मन्त्रालय अथवा नेपाल सरकार यो विषयमा कति गम्भीर छ भन्ने विषयमा कुराकानी गर्नेछौँ। र मध्यपूर्वमा बढ्दै गएको तनाव र यो तनावले नेपाली नागरिकलाई पर्न सक्ने अप्ठ्यारो र आज थुप्रै देशले आफ्नो नागरिकलाई लेबनान छाड्न भनिरहेको अवस्था छ भने भोलिको दिनमा हाम्रा नेपालीहरू पनि त्यस किसिमको अप्ठ्यारो परिस्थितिमा पर्न सक्ने अवस्था छ कि छैन भन्ने विषयमा आज हामी छलफल गर्न गइरहेका छौँ। र नेपालको रेमिटेन्समा आधारित अर्थतन्त्र आज विदेशमा भड्किएको शान्तिले हाम्रा युवाहरू चाहिँ फर्कने अवस्था आउन सक्छ। यसबाट आज नेपाल सरकार कति गम्भीर छ, यिनै सन्दर्भमा आज हामी कतारका लागि पूर्व राजदूत प्राध्यापक डाक्टर रमेश कोइराला आज हामीसँग स्टुडियोमा हुनुहुन्छ। डाक्टर साहब, स्वागत छ।
नमस्कार।
सर, आराम हुनुहुन्छ?
सब ठिक छ।
कतारमा रहेर यहाँले राजदूतको भूमिका निर्वाह गरिसक्नु भएको छ। त्यसै गरी अर्थतन्त्रको नि अर्थशास्त्रको विद्यार्थी पनि हुनुहुन्छ। के त यो मध्यपूर्वमा भड्किएको तनाव, यो अशान्तिलाई कुन रूपमा हेरिरहनु भएको छ? यसले नेपालमा अथवा नेपाली नागरिकहरूलाई, त्यहाँ रहेका नेपाली नागरिकहरूलाई के कस्तो असर पर्न सक्छ?
यो बढी सेन्सिटिभ इस्यु नै हो। जस्तो अब हिजो भनौँ न, हिजो मात्रै हजबुल्लाको लिडरलाई नसरुल्लालाई एसिनेसन गरिसकेपछिको घटनाक्रम चाहिँ नि गल्फमा चासोको विषय भएको छ सबैको। अब केही एजुम्सन के छ भन्दाखेरि यसलाई अगाडि बढ्न पनि सक्छ, यसको युद्धको अर्को चरणमा पनि जान सक्छ भन्ने पनि छ। एक तरिकाको भनाइ के छ भन्दाखेरि इजरायलले लगभग प्यालेस्टाइनीहरूको हमासको लागि सबै खत्तम भइसकेपछि अब हजबुल्लाको बाँकी छ, हजबुल्ला पनि गयो भने इजरायलको डोमिनेसन हुन्छ र त्यहाँ अरू कन्ट्रीहरूको चाहिँ त्यति साह्रो प्रभाव हुँदैन भन्ने एक थरीको भनाइ छ। तर हामीले हेर्दाखेरि के देखिन्छ भने नेपालीको इस्युमा लेबनानमै नेपाली 10-12 हजार कति भनेर आएको छ, अफिसियली डाटा खास गरेर हामीसँग त्यति छैन। त्यसले गर्दाखेरि अब त्यो लेबनानमा त सबै देशहरूले आफ्नो नागरिकलाई फिर्ता बोलाइसक्यो, व्यवस्था गरिसक्यो उनीहरूले। हामीले चाहिँ नि सम्पर्क इजिप्टले हेर्नुपर्ने हुनाले इजिप्ट टाढा पनि छ, अब त्यहाँबाट मान्छे ह्युमन रिसोर्स पनि एलाउ गर्नुपर्ने हुन्छ, अरू फेसिलिटिजहरू पनि उपलब्ध गराउनु पर्ने हुन्छ। त्यसले गर्दाखेरि नेपाली मिसनलाई पनि गाह्रो भएको छ। र फेरि एउटा के छ भने इजिप्टमा धेरै ठुलो हामीसँग ह्युमन रिसोर्सहरू र अरू रिसोर्सहरू छैन, कम छ। त्यहाँदेखि अब त्यहाँ भड्केको युद्धले यदि गल्फमा असर पर्यो भने त्यसले अर्को रूप भनौँ दुईवटा पाटोमा एउटा पाटोमा गयो भने चाहिँ नि बीसौँ लाख नेपाली त्यहाँ कार्यरत छन्, चाहे साउदीमा होस्, चाहे कतारमा होस्, चाहे बहराइनमा होस्, कुवेतमा होस्, त्यति धेरै व्यक्तिहरू त्यहाँ नेपालीहरू चाहिँ आबद्ध छन्। त्यो घटना यदि अगाडि बढ्यो भने त्यो एकैचोटि नै अगाडि आउने सम्भावना हुन्छ। कति देशहरू इन्भल्भ हुने हुन्छ, इन्भल्भ हुने बित्तिकै इकोनोमिकल्ली के हुन्छ, उनीहरू चाहिँ नै अगाडि बढ्न सक्दैन, फ्याक्ट्रीहरू बन्द गर्न पर्ने स्थिति आउँछ होइन। त्यस्तो बेलामा चाहिँ अनि हामी कहाँ त ठुलो इम्प्याक्ट पर्छ। एउटा त हामीले ती मान्छेहरूलाई कसरी उद्धार, अहिले भनौँ न लेबनानमै नेपालीलाई उद्धार गर्नु कम गाह्रो भइरहेछ, सूचना दिएछ, फोन नम्बर दिएछ दूतावासले, तर पनि हामीले चाहेको अनुसार चाहिँ काम गर्न सकिरहेको देखिँदैनौँ। त्यसले गर्दा झन् त्यो ठाउँमा चाहिँ थोरै जनसङ्ख्या थियो। जब कतारमा तपाईँको झन्डै झन्डै 4 लाख छ, साउदीमा 6-7 लाख मान्छे छन्, बहराइनमा, कतारमा, कुवेतमा गर्दाखेरि त तपाईँको बीसौँ लाख नेपाली हाम्रो छन्। भोलि कुनै घटना घट्यो भने अब त्यहाँ फेरि के छ भने युद्धको रूप चाहिँ अब सिया र सुन्नीको, खास गरेर त्यो युद्धको भित्रको गुदी चाहिँ नि हिजो भनौँ न, हिजो सयौँ हजारौँ वर्षदेखि तिनीहरूको त चलिरहेछ, त्यो कुनै रूपमा छ कुनै रूपमा छ। अब अहिले आएर चाहिँ नि अब सिया र सुन्नीको बिचको चाहिँ द्वन्द्व हो खास गरेर त्यहाँबाट सुरु भएको। र कसै कुनै बेलामा अब सिरियालाई तपाईँले हजबुल्लाले सपोर्ट गरेर अमेरिकन सेनाहरूलाई त्यहाँबाट विस्थापित गरेर आसादलाई उनीहरूले चाहिँ सपोर्ट गरेर आसाद टिकेको हो त्यहाँ। त्यही कारण त्यहाँ कस्तो छ भने कम्प्लिकेटेड छ क्या, रिलिजन पनि छ, इन्टरनेसनल कम्युनिटीको अथवा वेस्टर्नहरूको इन्ट्रेस्ट पनि छ, साथसाथै आफ्नो आफ्नो पोलिटिकल गेम प्लान पनि छ होइन। त्यसले तिनवटा कम्बिनेसन भएको हुनाले त्यहाँ चाहिँ कुनै बेला पनि कुनै घटना घट्न सक्ने सम्भावना रहन्छ। त्यो घटना भयो भने नेपाली 20 लाख नेपालीहरूलाई चाहिँ नि प्रत्यक्ष रूपमा असर पर्छ। हामीले त्यो
यसको लागि नेपाल सरकार कति गम्भीर भएको पाउनुभएको छ? जस्तो अब यहाँले भन्नु पनि अब त्यहाँ खाडीमा यसले असर पक्कै गर्न सक्छ, किनभने त्यहाँ त एक अर्का देशहरू जोडिएको अवस्था छ, फेरि त्यहाँ मिलेर उनीहरू द्वन्द्वमा जान्छन् होइन।
अब जोडिएको छ जान्छ त्यो होइन। त्यो जाने बित्तिकै त्यही भने अब नेपाल सरकार कति सिरियस छ भन्ने कुरामा त अब मैले अस्ति पनि एकपल्ट रिक्वेस्ट गरेको थिएँ कि एउटा स्पेसल टास्क फोर्स बनाउने मन्त्रालयले होइन, त्यसपछि त्यो टास्क फोर्सले वर्कआउट गर्नु पऱ्यो। ठिक छ, भएन घटना कुनै घट्यो भने घटेन भने त ठिकै छ, तर घटना घट्नुभन्दा अगाडि प्रिकसन त लिनु पऱ्यो नि। जस्तो बाढीको भन्दा पहिला हामीले प्रिकसन लिन्छौँ भन्छौँ नि विपदको बेला भन्दाखेरि, त्यस्तै विपद पऱ्यो भने कसरी त्यहाँको मान्छे हामी नेपालीलाई उद्धार गर्ने होइन, त्यो व्यवस्था कसरी गर्ने, कुन कुन देशसँग हामीहरूले चाहिँ आफ्नो सम्पर्क स्थापना गरेर त्यो देशसँग हामीले सहयोग लिने होइन, यो कुराहरूको चाहिँ के भन्दा एउटा स्पेसल टास्क फोर्स मन्त्रालयले बनाएर त्यो गल्फमा विषयवस्तु बुझ्ने मान्छेहरू, जो मान्छे पठाएर त भएन नि, त्यहाँ बसेका पूर्व राजदूतहरू होलान्, त्यहाँ एक्सपर्टहरू होलान्, ती व्यक्तिहरूको चाहिँ एउटा राखेर टिम बनाएर हामीहरूले त्यहाँ चाहिँ वर्कआउट चाहिँ गर्नुपर्छ। म तपाईँलाई एउटा उदाहरण दिन्छु। कतारको केसमा कतारलाई जब 2017मा चाहिँ नि साउदीले अथवा युएईले बहराइनले ब्लकेट गर्यो नि, त्यसमा ठुलो क्राइसिस पऱ्यो हामीलाई। हामीले के भोग्यौँ भन्दाखेरि सबैको के हुनसक्छ के हुनसक्छ, ब्लकेट गर्ने बित्तिकै त फेरि हाम्रो यतातिरको ब्लकेट र उताको ब्लकेट भन्ने बित्तिकै एक किसिमको वारमा जान्छ कि भने त्रसित भए मान्छेहरू। अनि हामीले बङ्गलादेश भारतसँग एम्बेसडरसँग हामीले कुटनीति पहल गऱ्यौँ। पहल गरिसकेपछि त्यस्तो पऱ्यो भने हामी जोइन्टली हामीले सबै दक्षिण एसियाली हामी मुलुकका नागरिकहरूलाई उद्धार गरौँ भन्ने हामीले मिटिङ पनि गऱ्यौँ र त्यो मिटिङको इन्फर्मेसन हामीले सम्बन्धित मन्त्रालयमा पनि पठायौँ। त्यहाँ प्रिकसन चाहिँ is better, किनभने हामीले त्यहाँको अध्ययन पनि गर्नु पर्यो। अहिले हामीसँग डाटै हेर्नु
यसको जोखिम चाहिँ कति छ? जस्तो यो सरले भन्नुभयो नि मध्यपूर्वको देशहरूमा भड्किएको शान्ति अशान्ति यदि बढ्दै गयो, युद्ध बढ्यो भने चाहिँ जहाँ चाहिँ कुन कुन अवस्थामा चाहिँ नेपालीहरू चाहिँ गम्भीर अवस्थामा रहन सक्छन्?
त्यो सबै सेक्टरमा रहन्छ, सबै सेक्टरमा।
जस्तो यहाँलाई त अनुभव पनि छ, कतारमा बस्नुभयो,
तपाईँ के हुन्छ भने दुईवटा कुरा हुन्छ। एउटा चाहिँ नि जसले त्यहाँ इन्डस्ट्रिजहरू अथवा चाहिँ व्यवसाय गरेका बसेका छन् ती मान्छे उठेर हिँडिदिन्छन्, सबभन्दा पहिले त उनीहरू जान्छन् नि, त्यो रिच म्यानहरू, धनीहरू अथवा व्यवसायीहरू। हामी कहाँ कतारमा पनि त्यही भयो, कम्पनीहरू
नेपालीहरू कस्तो अवस्थामा काम गरिरहेको छन् त्यहाँ?
काम त अब त्यही त तपाईँ क्याम्पमा हुन्छ, कम्पनी नै मान्छेहरू उडेर, किन त्यो गल्फमा धेरै यस्तो व्यवसायहरू बाहिरका अब अमेरिकन कम्पनी अथवा अरू मल्टिनेसनल कम्पनीहरूको चाहिँ कम्पनीहरू छ त्यहाँ। त्यो कम्पनीमा हुँदो के रहेछ भन्दाखेरि त्यो कम्पनीको मालिकहरू हिँडिदिन्छन्, म्यानेजरहरू पनि टप हिँडिदिन्छन्। हिँडिसकेपछि बिचल्ली कसको हुन्छ भन्दा लेबर क्याम्पमै रहेछन् भने पनि त्यो लेबरको हुन्छ, उनीहरूले त्यहाँ खाना पाउँदैन, बस्न त पाउँछन्, खाना पाउँदैनन्, अनि अर्को काम हुँदैन, बिचल्ली हुन्छ, उनीहरू त्रसित हुन्छन्, किन उनीहरूलाई टेक केयर गर्ने मान्छे नै हुँदैन त्यहाँ। हामीले कतारमा भोग्यौँ के भन्दाखेरि कम्पनीको मालिकहरू नै हिँडिदिनु भयो, ती मान्छेलाई हामीहरूले खाना व्यवस्था गर्नुपर्ने दूतावासले पर्यो। त्यस्तै घटना चाहिँ अब त्यो भयो भने त्यो सेकेन्ड फर्स्ट फेसमा चाहिँ यदि अशान्तिको रूपमा अगाडि बढ्यो भने चाहिँ नि त्यस्तो घटनाहरू चाहिँ सबभन्दा पहिला व्यवसाय बन्द हुन्छ, उद्योग धन्दा बन्द हुन्छ, त्यसपछि उनीहरू बेरोजगार हुन्छन्, बेरोजगार मात्रै भएर त हुन्थ्यो, त्यसपछि उनीहरूले खाना बस्न त पाउला, खाना पाउँदैनन्। अब बस्ने पनि के हुन्छ भन्दाखेरि वार भइसकेपछि त त्यो स्थिति त रहँदैन, पहिलाको शान्ति स्थिति त रहँदैन भने बिच
जस्तो सर यो के छ के देखिन्छ भन्दाखेरि यो मध्यपूर्वमा जुन द्वन्द्व बढिसकेपछि जो अमेरिका होइन, त्यसै गरी फ्रान्स लगायतका कैयौँ देशहरूले लेबनानबाट आफ्ना नागरिकहरू फिर्ता लगिरहेको अवस्था छ। र अर्को कुरा के छ भने तेहरानमा हमासका नेता, इस्लामिक नेता को जुन हत्या भयो नि, त्यो हत्या भइसकेपछि त्यसको प्रतिकारमा अब मध्यपूर्वका देशहरू पनि अब
हत्या भयो। होइन, मध्यपूर्वको मैले तपाईँलाई अघि भने नि सिया र सुन्नीको जुन छ नि, जस्तो अब भनौँ न इरानको जुन चाहिँ धर्म छ होइन, सियाहरूको चाहिँ बाहुल्यता छ त्यहाँ, त्यो सिया बाहुल्यता भएको हजबुल्ला पनि त्यो सियाकै ब्याकबाट आएको अर्गनाइजेसन हो त्यो, होइन। त्यसले गर्दाखेरि त्यहाँ इम्प्याक्ट, मैले अघि तपाईँलाई भनेको इस्यु के भन्दाखेरि धर्मको नाममा त्यो जति घटनाक्रम घटेको छ नि त्यो रिलिजियसको आधारमा भइरहेछ। त्यो त्यसको सिड पनि रिलिजियस हो र अहिले भइरहेको युद्धको ऊ पनि के भन्छ कन्टिन्युटी पनि त्यो रिलिजियसै हो। त्यहाँ एउटा सेक्टले अर्को सेक्टको विरुद्धमा एउटा युद्ध भइरहेछ, अर्को युद्ध वेस्टर्न र अमेरिकनको बिचमा भइरहेछ। त्यहाँ पश्चिमाहरूले चाहिँ जुन चाहिँ त्यहाँ आफ्नो किसिमको प्रभुत्व जमाउँदै गइरहेको थिए, त्यसपछि त्यसको पनि विरुद्धमा फेरि अर्को एउटा समूह खडा छ। त्यहाँदेखि यो दुईटाको कम्बिनेसन मिलेर कहिले यो दुईटा मिलेर त्यो अर्कोलाई खत्तम बनाउने स्थिति देखिन्छ, कहिले अलग अलग रूपमा उनीहरू चाहिँ द्वन्द्व गरेर आएको हुन्छ। त्यही कारण भन्न सकिँदैन कुनै बेला पनि।
यो सबै खालको चपेटामा हामी हाम्रा नेपाली नागरिक पर्न सक्ने खतरा छ।
नेपाली त अवश्य पर्छ,
त्यसको लागि हाम्रो कूटनीतिक नियोगहरूले अथवा दूतावासहरू कतिको गम्भीर भइरहेको अवस्था छ होइन?
एकदमै गम्भीर हुनुपर्छ, होइन भएको। अब अहिलेसम्म हेर्दाखेरि लेबनानको हकमा चाहिँ दूतावासले सूचना निकालेको छ, फोन नम्बरहरू दिएको छ।
लेबनानबाट हाम्रो नेपालीहरू उद्धार भएको अवस्था त छ।
उद्धार अब कतिले कन्ट्याक्ट गरे अहिलेसम्म त्यो जानकारी चाहिँ आएको छैन, त्यो खास मन्त्रालयमा आएको होला, तर सूचना चाहिँ प्रवाह गरेको छ। हामीलाई केही पर्यो भने यो फोन नम्बर अथवा वाट्सएप नम्बर भनेर इजिप्टको दूतावासले हेर्छ त्यहाँ। त्यति मात्रै गरेर हुँदैन। मेरो भनाइ चाहिँ के छ भने
तर बेला बखतमा के कुरा उठ्छ भन्दा सर, हाम्रो यो दूतावासहरू कमजोर छन् अथवा रेस्पोन्स गर्दैनन् होइन, अब त्यो हाम्रो प्रभावकारी छैन भनौँ न। हाम्रो एम्बेसीहरूको बखतमा हरेक पटक यो कुरा उठ्छ, यहाँले त्यो काम गरेको अनुभव पनि छ र हाम्रो नेपाली श्रमिकहरूले त्यो कुरा गुनासो गरेको अवस्था छ युवाहरूले, किनभने टेलिफोन उठ्दैन, रेस्पोन्स हुँदैन, व्यवस्था गरिन्छ होइन, अल्पत्र परेको अवस्था हुन्छ, त्यसमा कुनै पनि हस्पिटल लाने अवस्था हुँदैन।
त्यो हो धेरै गाह्रो छ। अझै त्यो त एकदमै समस्या के छ भने त्यसमा दुईवटा पाटोबाट हेर्नुपर्छ। एउटा जस्तो इजिप्टकै, अब इजिप्टले लेबनान हेर्ने भएपछि इजिप्टमा मेरो विचारमा हार्डली 3-4 जना मात्रै त्यहाँ हाम्रो चाहिँ ह्युमन रिसोर्स छ है, एकदम थोरै छ। अब तिनले फोन मात्रै उठाउनलाई पनि 1000जनाले फोन गर्यो भने एक सेकेन्ड पनि उठाउने पाउने सम्भावना हुँदैन क्या। जस्तो कतारको केसमा गर्दाखेरि तपाईँ के भन्दा हामी कहाँ 150 मान्छेहरू आउँथे दिनमा, अब हाम्रो स्टाफ अलिकति बढी थियो त्यहाँ चाहिँ नि। तर अब लेबनानको केसमा चाहिँ इजिप्टले हेर्दाखेरि इजिप्टमा ह्युमन रिसोर्स छैन, एउटा ह्युमन रिसोर्स छैन, एउटा फाइनेन्सियल रिसोर्स छैन। फाइनेन्सियल रिसोर्स पनि त चाहियो नि, त्यो मान्छे त्यहाँ पुग्न पऱ्यो, उनीहरूले व्यवस्था गर्नु पऱ्यो। त्यो हाम्रो एउटा कमजोरीको पाटो त्यहाँनिर छ। त्यो अब ओभरअल कमजोरी हो, नेसनल कमजोरी हो, त्यो हाम्रो मात्रै कमजोरी होइन। त्यही कारण अब हामीले त्यही मैले भनेको कारण चाहिँ स्पेसल टास्क फोर्स बनाएर जहाँ समस्या छ त्यो समस्यालाई सम्बोधन गर्ने किसिमले त्यो किसिमको व्यवस्था चाहिँ स्टेटले गर्नै पर्छ। मोफाले भनौँ, फरेन मिनिस्ट्रीले चाहिँ त्यो व्यवस्था तुरुन्तैको तुरुन्तै, किनभने अगाडि बढेन भने ठिकै छ, हामीले केही समस्या आएन, शान्त भएर गयो, यस्तै नर्मल स्थिति भयो भने त प्रब्लम छैन।
जस्तो हाम्रो नेपालीहरू कुन कुन कम्पनीमा, कुन उद्योगमा, कुन भनौँ न कहाँ कहाँ काम गरिरहेको अवस्था छ, अथवा भनौँ न कृषिमा कति होलान्, उद्योगमा कति होलान् होइन, अथवा कन्स्ट्रक्सनमा कति छन्, निर्माण उद्योगहरूमा कहाँ कहाँ छन् भन्ने अवस्था हामीसँग त्यो आँकडाहरू छ त
त्यो एकदमै फितलो टाइपको डाटा हामीसँग छ, त्यो एक्युरेट डाटा चाहिँ नि अब धेरै जस्तो इलिगल गएको छन्।
छैन होइन? हाम्रो नेपालीहरू कहाँ कहाँ छन् भन्ने कुरा हामीसँग जानकारी हुँदैन।
जस्तो लेबनानमा तपाईँको हाउस होल्ड काम गर्न जानेको सङ्ख्या धेरै छ, अब इराकमा पनि छ। अब त्यो डाटा हामीसँग छैन।
भनेपछि गैर कानुनी रूपमा गएकाहरू झन् बढी खतरामा छन्।
गैर कानुनी रूपमा पनि गइरहेको छन्। अब लिगल्ली जाने हकमा चाहिँ नि कस्तो हुन्छ भने तपाईँ अब यहाँबाट दुबई गयो अथवा टुरिस्ट भिसामा गयो, त्यहाँबाट अनि उनीहरू कता कता जान्छ, त्यहाँबाट कुन देशमा
गैर कानुनी बाटो भनेको चाहिँ टुरिस्ट भिसा प्रयोग गरेर जानेहरूको पनि त्यो छ। अब यसमा यो म्यान पावर कम्पनीले पनि कुरा उठाइरहेको छ, वैदेशिक रोजगार चाहिँ व्यवसायहरूले पनि कुरा उठाएका छन्, टुरिस्ट भिसामा गइरहेका छन् नि आरोप हामी खाइरहेछौँ भनेर उनीहरू भन्छन् होइन।
ठुलो ठुलो सङ्ख्या। त्यो सही कुरा हो, त्यो सही कुरा हो।
अब टुरिस्ट भिसामा जान्छन् अथवा लुकेर जान्छन् अथवा अरू विभिन्न बहानामा जान्छन्
दिल्ली भएर जान्छन्, श्रीलङ्का भएर जान्छन्, कताबाट जान्छन् होइन, विद्यार्थी बनेर जान्छन्।
अथवा विद्यार्थी पनि बनेर जान्छन् होइन।
त्यो एउटा हामीसँग डाटा ब्याङ्क, हामीले पहिले मैले भन्छु के भन्दाखेरि हामीसँग नेसनल आइडीको परिकल्पना जुन गरेर अहिले काम गरिरहेको छौँ नि, त्यसले के देखाउन सकिन्छ पछि भनेर त्यसलाई इन्टिग्रेट डाटा सिस्टममा इन्टिग्रेट। हाम्रो सबैभन्दा कमजोरी पार्ट भनेको हामीसँग डाटा छैन, कुनै चिजको पनि हामीसँग तथ्याङ्क नभइकन कति मान्छेले के गरेका छन्, को मान्छे कहाँ गएका छन्, कसरी बसेका छन्, हामी सरकारसँग केही पनि जानकारी छैन। त्यही कारण हामीहरूले सबैभन्दा पहिला डाटा ब्याङ्क तयार गर्नु पऱ्यो। म मन्त्रालयमा आबद्ध थिएँ, त्यसो बेला हामीले डाटाहरूको लागि सबभन्दा पहिलो प्रायोरिटीमा डाटा ब्याङ्क राखेका थियौँ। डाटा राख्ने र त्यो इन्ट्री गराउनु। अझ यतिसम्म गराएको थियो कि प्रस्तावित के थियो भन्दाखेरि कार्ड इस्यु गर्ने, जुन मान्छे हामी यहाँबाट विदेश जानुहुन्छ उहाँले एउटा कार्ड इस्यु गर्ने जहाँ चाहिँ चिप्स पनि हुन्छ। त्यो चिप्स भएपछि अहिले एयरपोर्टमा कतिजना मान्छे आयो भन्ने पनि डाटा छैन।
किन हामी फेरि त्यही नेपालीले कमाएको रेमिटेन्सबाट देश चलाइरहेछौँ, रेमिटेन्सबाट हामी आश्रित छौँ होइन।
देश चलाइरहेछौँ, आशिष हुँदैन, त्यो त 100%, त्यसमा कुनै शङ्कै छैन।
भनेपछि त्यहाँ जाने रेमिटेन्सको हिरोहरू भनौँ न, जो कमाउनुको लागि गइरहेछन् देशको लागि होइन, आफ्नो परिवारको लागि, त्यस्तो नागरिकहरूलाई हामीले खोइ त ख्याल गरेको। आज भनौँ न विदेशीहरूले चाहिँ यहाँ एउटा सामान्य एउटा भनौँ आज यत्रो घटनाहरू भइरहेछ, प्राकृतिक विपत्तिहरू भइरहेछ, विपत्तिमा परेका नागरिकको ठुलो उद्धार हुनुपर्ने, त्यो हुन सकेन भन्ने गुनासो छ। भारतका नागरिकहरू यहाँ बस दुर्घटना हुँदा कति छिटो रेस्पोन्स, मन्त्री नै यहाँ आएको अवस्था थियो।
मन्त्री नै आइपुगेको थियो साथ हो। हामी कहाँ त्यो रेस्पोन्स छैन। अब प्रधानमन्त्री त आज छोटाएर आउँदैछु भन्नुहुन्छ होइन। अब एउटा हामी कहाँ के त्यही हो मैले भनेको नि, तपाईँको पहिला तथ्याङ्क
जस्तो विपद त आज हाम्रो नेपाली नागरिकहरूले देशभित्र पनि विपदको सामना खेपिरहेछन्, विदेशमा नै विपद खेपिरहेछन्।
बाहिर पनि खेपिरहेको छ एकदमै, त्यो एकदम सत्य कुरा हो, त्यसमा कुनै लुकाउने अहिले त्यो सरकारमा बस्नेहरूले पनि त्यो कुरा रियलाइज गरिरहेको छ। तर रियलाइज गरेर मात्रै भएन, वर्कआउट गर्नु पर्यो। त्यसको लागि के के गर्ने त? जस्तो तपाईँले भने जस्तो गरेर रेमिटेन्सको होल इकोनोमी नै हाम्रो रेमिटेन्स बेस भइसक्यो होइन। अब हाम्रो रेमिटेन्स घट्ने बित्तिकै त हाम्रो यहाँ तलब खाने अहिले त पैसा छैन, ऋण उठाइरहेको छौँ हामीले, महिनै पछि अरबौँ रुपियाँ हामीले चाहिँ ब्याङ्क मार्केटबाट पैसा उठाइरहेछौँ भनेपछि यदि त्यो रेमिटेन्स नआउने भने रेमिटेन्सको सबैभन्दा ठुलो पार्ट के छ भन्दा कन्ज्युमको मार्केट छ। कन्ज्युम गर्नलाई चाहिँ त्यो पैसाले मान्छेले किन्छन्, किन्दाखेरि भन्सार आउँछ, भन्सारबाट राजस्व आउँछ। भन्दाखेरि यो सबै प्रक्रियाहरू जुन छ नि त्यो प्रक्रियामा हामीले कन्सन्ट्रेट गरेनौँ भने यसले चाहिँ वास्तवमा भन्नेमा तपाईँले भने जस्तो गरेर ठुलो क्राइसिस चाहिँ निम्तिन्छ।
निश्चित रूपमा दर्शकवृन्द, आजको इस्यु अफ the डेमा हामीले मध्यपूर्वमा भड्किएको शान्ति त्यसले नेपालमा पर्न सक्ने प्रभावको बारेमा छलफल गरिरहेका छौँ। पालो भएको छ ब्रेकको। ब्रेकपछि यहाँलाई फेरि पनि स्वागत छ आजको इस्यु अफ the डेमा। आजको इस्यु अफ the डेमा मध्यपूर्वमा बढिरहेको तनाव र यो तनावले पर्न सक्ने, नेपालमा पर्न सक्ने असर अथवा नेपाली नागरिकलाई पर्न सक्ने असरका बारेमा कुराकानी गरिरहेका छौँ। हामीसँग यस विषयमा कतारका पूर्व राजदूत प्राध्यापक डाक्टर रमेश कोइराला हुनुहुन्छ। फेरि यहाँलाई स्वागत छ।
धन्यवाद।
जस्तो यहाँले अघि धेरै महत्त्वपूर्ण विषय उठाइरहनु भएको थियो, अब रेमिटेन्समा आधारित हाम्रो अर्थतन्त्र छ, त्यही नेपाली नागरिकले गएर कमाएका छन्, तर आज अब मध्यपूर्वमा शान्ति भड्किएको छ, द्वन्द्व चर्किएको छ। ती नागरिकहरूलाई जोगाउनलाई, सुरक्षित राख्न लागि, आफ्नो नागरिकलाई जोगाउन लागि नेपाल सरकारले कतिको पहल गरेको छ, त्यसबाट हामीलाई पर्न सक्ने असर के के हो भन्ने विषयमा हामी कति सजग छौँ त?
अब सजग हुनुपर्छ, तर त्यति सजग भइरहेको जस्तो देखिँदैन स्थिति हेर्दाखेरि। अहिले भने त रेमिटेन्सको पार्टले रेभेन्यू कलेक्सन देखाउनु हरेक इकोनोमिक एक्टिभिटी हामी चलाएको एउटा त्यसको इम्प्याक्ट यदि भयो भने त्यो घटना अशान्तिको रूपमा अगाडि बढ्दै गयो भने एउटा रेमिटेन्सको प्रभाव पर्छ, आउन बन्द हुन्छ। अब अर्को हुन्छ ती मान्छेहरूलाई उद्धार गर्ने कुरा हुन्छ, उद्धार गरेर यहाँ ल्याइसकेपछि त्यो बेरोजगार हुन्छ, तिनलाई हामीले रोजगारी कसरी दिने? किन अस्तिको पल्टको हाम्रो कोरोनाको बेलाको पनि हामीलाई अनुभव छ होइन। भन्दाखेरि एकातिर स्टेटको राजस्व कम हुँदै जाने, राज्य चलाउन आवश्यक पर्ने आर्थिक उनीहरूसँग स्रोत नहुने, दोस्रो कुरा यहाँ बेरोजगार बढ्दै जाने। अब अहिले नै भनौँ न तपाईँ 1500 मान्छे गइरहेको थियो, त्यो रोकिने बित्तिकै 1500 त त्यसै बेरोजगार भयो नि त एभ्री डे। अहिले डाटाले भन्छ न 1500को चान्चुनमा मान्छे उडिरहेछन् भनेपछि ती 1500 त जान पाउँदैन, एउटा जान नपाउने, एउटा फर्केर आउने भनेपछि हामी कहाँ बेरोजगारको कस्तो किसिमको चाहिँ भयावह स्थिति हुन्छ। हामी त स्वरोजगार छैन, स्वरोजगार भनौँ न, अब रोजगारी अब यो हाम्रो अब तपाईँ अहिले पाकिस्तानको इस्यु हेर्नुहुन्छ भने पाकिस्तान ऋणमा डुबिसकेपछि आइएमएफले के भन्यो भने झन्डै 1.5 लाख सरकारी कर्मचारीलाई निष्कासन गर्नलाई भनेर उनीहरूले भनेपछि अहिले त्यो वर्कआउट भइरहेछ।
देशमा रोजगारी छैन, रोजगारी छैन,
हाम्रो स्थिति पनि अहिले के छ भने
हाम्रो त्यही स्थिति छ। अहिले पनि हाम्रो के सुनिन्छ भन्दाखेरि सार्वजनिक ऋण बढिरहेको छ, होइन सर?
बढिरहेछ।
सार्वजनिक ऋण बढिरहेको छ, एकातिर सरकारले राजस्व उठाउन सकिरहेको छैन, राजस्व उठ्न सकिरहेको अवस्था देखिँदैन, त्यहाँमाथि अहिले यो प्राकृतिक विपत्तिले ठुलो क्षति भइरहेको छ, यसले अझ ठुलो असर पार्दैछ, हाम्रो भौतिक संरचनाहरू एकदम तहस नहस भएको अवस्था छ।
छैन छैन छैन, ठुलो क्षति भएको छ।
त्यसै गरी अर्कोतिर चाहिँ भोलि कर्मचारीलाई भनौँ न, सरकारी कर्मचारी, सेना प्रहरीलाई हामीले पनि एउटा भनौँ कर्मचारीलाई चाहिँ भनौँ सेवा सुविधाहरू, तलब भत्ता सुविधा, पेन्सन, सामाजिक एउटा भत्ता समेत बाँड्न सक्ने अवस्था आउन सक्छ भन्ने पनि एउटा त्रास छ नि त।
छैन, आउँछ आउँछ आउँछ, त्यो 100% आउँछ, त्यसमा कुनै शङ्कै छैन। मैले तपाईँलाई आइएमएफको पाकिस्तानको भर्खर भने, हिजो मात्रैको कुरा हो यो। नाइजेरियामा हेर्नुहोस्, नाइजेरियामा आइएमएफ र वर्ल्ड ब्याङ्कको त्यो ऋण बढी भइसकेपछि उनीहरूले सब्सिडाइज दिएको तेललाई चाहिँ घटाएर ट्याक्स स्ट्रक्चर चेन्ज गर्न खोजेपछि आन्दोलन चलेको चर्कै छ नाइजेरिया जस्तो देशमा, जहाँ रिसोर्स टन्न छ, पेट्रोलियम प्रडक्ट भएको देश हो त्यो।
त्यो देशको त स्थिति छ भने हाम्रो त के छ? त्यहाँ हाम्रो सबै चिज डिपेन्डेन्ट रेमिटेन्समा छ। भनेपछि हामीले त्यो चिजलाई नै फोकस गरेनौँ, कन्सन्ट्रेट गरेनौँ भने तपाईँले यो स्टेट चलाउनै गाह्रो हुन्छ। जसोसुकै राजनीतिक कुरा गरे पनि, जसोसुकै ठुल्ठुलो कुरा गरे पनि हामीले स्टेट चलाउन सक्दैनौँ। किन चलाउन भन्नु भने तपाईँले अब भोलि प्रहरी कर्मचारी, सरकारी कर्मचारी, अहिले नै तपाईँको बजेट कटौती भइसक्यो, हरेक सेक्टरमा बजेट कटौती गर्नुपर्ने बाध्यता भइसक्यो। अब जति हामी ऋण लिँदै जान्छौँ त्यति ब्याज बढ्दै जान्छ, ब्याजकै पैसा आम्दानीले ब्याजलाई तिर्न नपुग्ने स्थिति आउँछ। अनि डोनर एजेन्सीहरूको दबाब हुन्छ, जस्तो पाकिस्तानमा अहिले भयो नि त। अब पाकिस्तानको जस्तो हामी कहाँ नपाउने भन्ने कुरा छैन, डोनरले हामीलाई चाहिँ प्रेसर बिल्डअप गर्छ। अब प्रेसर बिल्डअप गर्छ, दुईवटा प्रेसर हुन्छ कि तपाईँ एउटा ट्याक्स स्ट्रक्चरमा चेन्ज गर्छ, तपाईँलाई आज जति ट्याक्स तिर्नुपर्छ त्यसको डबल ट्याक्स तिर्नुपर्ने स्थिति आउँछ। प्रत्येक कुरामा तपाईँको भन्सार महसुल वृद्धि गर्दै जान्छन्, अनि कसलाई मर्का पर्छ त? जनतालाई मर्का पर्छ। भन्दाखेरि त्यो त एउटा के भन्दाखेरि एकपछि अर्को, अर्कोपछि अर्को, अर्को गर्दै जोडिँदै जाने विषय हो नि। त्यसमा अहिलेसम्म मलाई जहाँ लाग्छ सरकारले त्यति सिरियसली अर्थलाई हामीले के गर्यौँ भने अर्थलाई कहिले पनि हामीले प्रायोरिटीमा राखेका छैनौँ। कहाँबाट रेभिन्यू आउँछ, कसरी चाहिँ नि राज्यले त आर्थिक आर्जनहरू आयहरू आर्जन गर्न सक्छ, त्यो विषयमा छैन कसैलाई पनि। अहिले मैले हेर्छु जति पनि नेसनल पोलिसीहरू राजस्व उठाउने कहाँबाट उठाउने, भन्सारबाट उठाउने। अब त्यति भन्सारको मात्रै राजस्वले अब तेलबाटै इम्पोर्ट गर्यो, अब तेलको हामीले पेट्रोलियम गाडी आउने बित्तिकै तेलको जुन चाहिँ राजस्व आउँछ त्यो त घट्छ, घटिरहेसक्यो अहिले नै। भन्दाखेरि प्रत्येक राजस्वको सेक्टर खालि कस्टम मात्रै भयो। अरू जस्तो तपाईँले एउटा भुटानको उदाहरण दिन्छु। भुटानमा अहिले अब हामीले चाहिँ इलिगल गरेका छौँ योलाई के अरे बिटकोइनलाई, होइन। भुटानले के गर्यो भन्दाखेरि बिटकोइनको चाहिँ ट्रेड गर्न चाहिँ नदिने तर माइन्स गर्न दिने। अब माइन्स गरेर उनीहरूको $750 मिलियन उनीहरूको उसमा रेभिन्यूमा आयो। उसले छुट्टै कम्पनी खडा गरेर तपाईँको माइन्सको चाहिँ नि अथोरिटी दियो। अब भुटान र नेपालमा के फरक छ र? माइन्स दिनु हुन्छ नि। अब माइन्सको फाइदा के छ भन्दाखेरि चाइनामा सबैभन्दा बढी बिटकोइनको चाहिँ नि माइनिङ हुन्थ्यो, त्यहाँ चाहिँ बिजुली खपत भएर बढी थर्मल प्लान्टबाट ऊ आउने, अनि बेजिङ सहरमा अँध्यारो भयो, मतलब पोल्युटेड भयो। भएपछि उनीहरूले के भन्यो भने क्लिन इनर्जीबाट मात्रै बिटकोइन अथवा यो के अरे करेन्सी भनौँ, उस करेन्सीलाई दिन्छु, बिटकोइनलाई दिन्छु माइनिङ गर्न भनेपछि उनीहरू सिफ्ट गरेर काजाकिस्तानमा गए जहाँ हाइड्रो पावर थियो। अहिले भुटानले त्यही कपी गर्यो। भुटानले आफ्नो त्यो हाइड्रो पावरबाट क्लिन इनर्जीबाट क्रिप्टो करेन्सीलाई चाहिँ माइनिङ गर्न अस्ति भर्खर न्युज आएको छ। भनेपछि त्यो इकोनोमीको अरू सेक्टर पनि त छन् नि,
भनेपछि हामीले अर्थतन्त्रलाई चासो दिएनौँ, गम्भीरतै दिएनौँ होइन।
छैन, चासै छैन, विभिन्न सेक्टर छ।
जस्तो अब हाम्रा युवाहरू विदेश गएका गएकै छन् होइन, अब ती युवा कस्तो अवस्थामा छन् उनको लागि पनि हामी केही वास्ता गरेका छैनौँ।
त्यो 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 त त्यो छोड्नु, त्यो त अर्को पार्ट भयो। अझ
जस्तो अब आज भनौँ न, अब मध्यपूर्वमा चाहिँ द्वन्द्व चर्किरहेको छ, युद्ध चर्किरहेको छ, त्यहाँ अशान्ति भड्क्यो भने हाम्रा युवाहरूको अवस्था के हुने?
कहाँ के अवस्था हुने, त्यही त मैले भने एउटा त रेभिन्यू खत्तम भयो, अर्को तपाईँको अनइम्प्लोइमेन्ट क्रिएसन भयो।
त्यसमा हाम्रो पठाउने कम्पनीहरू, अब रोजगार व्यवसायी अथवा श्रम विभाग, श्रम मन्त्रालय खोइ जिम्मेवार भएको?
अब यो त कस्तो कलेक्टिभ हुन्छ, एउटा मात्रै मन्त्रालय, एउटा मात्रै विभाग अथवा परराष्ट्र मन्त्रालय मात्रै भएर सबै यसमा।
व्यवसायहरू पनि जिम्मेवार हुनु पऱ्यो नि त।
त्यसमा एउटा तपाईँलाई मैले के सेयर गर्न चाहन्छु भन्दाखेरि हामी कहाँ कोअर्डिनेसनको कमी छ। अब तपाईँको वैदेशिक रोजगारमा जाने मान्छेको वैदेशिक रोजगार त श्रम मन्त्रालय मात्रै तपाईँको ऊ हुँदैन, कन्सन्ट्रेट हुँदैन, त्यहाँ मोफा पनि हुन्छ भने फरेन मिनिस्ट्री पनि हुन्छ, गृह मन्त्रालय पनि हुन्छ, त्यो सबैको कम्बिनेसन। अब भोलि अर्थ मन्त्रालय पनि हुन्छ, रेमिटेन्सको कुरा छ होइन। जस्तो कतारबाट म भन्दाखेरि झन्डै झन्डै 1 बिलियनसम्म तपाईँको रेमिटेन्स आएको थियो त्यसो बेला। भनेपछि त्यति ठुलो रेमिटेन्स आउने सेक्टरमा हामीले के के गऱ्यौँ त, हामीले त्यो प्रायोरिटीमा के के राख्यौँ,
निश्चित रूपमा अब हामी रेमिटेन्स आएको भनेर हाम्रो राष्ट्र ब्याङ्कको रिपोर्टको तथ्याङ्क बढिरहेको छ।
डाटा बढाइरहेछ, बढिरहेछ।
हामी सबै एकदम राष्ट्र ब्याङ्क पनि एकदम रेमिटेन्स बढेको भनेर एकदम भनौँ न उत्साही भएको देखिन्छ।
होइन, त्यसले रेमिटेन्सले तपाईँको पैसा होइन नि, त्यो त स्टेटको पैसा होइन नि, त्यो खालि डलर र तपाईँले भोलि ट्रेड गर्नलाई, किन्नलाई, मतलब सामान बाहिर किन्नलाई मात्रै काम लाग्ने हो नि। तर त्यो पैसाले स्टेटलाई त तपाईँले खर्च गर्नु अर्काको व्यक्तिको पैसा हो नि त्यो त। त्यही कारण त्यसलाई चाहिँ त्यसलाई राज्यले चाहिँ नि हामी रेमिटेन्स बढ्यो भने खुसी हुने विषय होइन।
जस्तो सर अघि यहाँले भन्नुभयो नि, यदि युद्ध भड्कियो र हाम्रा युवाहरू त्यहाँबाट फर्किनुपर्ने अवस्था भयो, सरकारको राजस्व घट्दै गयो, राजस्व उठाउन सकिरहेको अवस्था छैन भने के कस्तो असर पर्छ त्यसले?
अब त्यो त भन्न सकिँदैन, तपाईँको त्यो विद्रोह पनि हुन्छ, यो कलर रिभोल्युसन भन्छ नि, कलर रिभोल्युसन पनि हुनसक्छ। मान्छेले के रोजगारी नपाएपछि जस्तो 1500 हाराहारीमा मान्छे एभ्री डे उडिरहेछ नि यहाँबाट, हो।
गल्फमै भनौँ न, संसारभरिमा गएर अझ गल्फमा बढी पोर्सन छ। भनेपछि ती मान्छे पनि जान पाएन भने कति मान्छे अड्किन्छ नि आउनु न। ती मान्छे बेरोजगार पनि, ती मान्छे फेरि के भने 6 महिना वर्ष दिनदेखि बेरोजगार छन्, किनभने विदेश जाने भनेपछि त्यो 8-9 महिना वर्ष दिनबाट केही काम गर्दैन। हामी कहाँ त अर्को बेरोजगार छ क्या समस्या। जाने भन्ने बित्तिकै उसले खर्च सुरु गर्छ, खर्च सुरु गरेपछि बेरोजगार भएर बस्छ, काम केही गर्दैन, त्यसले इकोनोमीमा अर्को इम्प्याक्ट पारिरहेको छ। फेरि लाउरे संस्कृति अब यो पहाडीहरूको चाहिँ जनरली के हुन्छ भन्दाखेरि माइग्रेट गर्ने पहिलेबाटै ट्रेन्ड रहेछ।
लाउरे संस्कृति भयो के
मैले अब अस्ति कसले भन्दै हुन्थ्यो, यो पहाडमा बस्ने मान्छेहरू पहाडीहरूको जनरली प्लेन ल्यान्ड र माउन्टेन ल्यान्डमा बस्नेहरू चाहिँ नि माउन्टेन ल्यान्डको मान्छेहरू चाहिँ जनरली माइग्रेट गर्दो रहेछ क्या। जस्तो यो डाँडाको टुप्पा साइकोलोजी पनि होला त्यो, यो डाँडाको टुप्पाबाट त्यो डाँडामा राम्रो देखेपछि त्यो डाँडा जान्छ नि त। हामी नै क्युरियोसिटी हुन्छ हाइकिङ ट्रेकिङ गर्दा ए त्यहाँ जाउँ न भन्ने हुन्छ। त्यस्तै गरेर त्यो डिएनएमै हामीहरूको पहाडमा बस्ने मान्छेहरूको जनरली डिएनएमै त्यस्तो किसिमको चाहिँ ग्रोन अप भएको हुँदो रहेछ क्या।
हुन्छ, विदेशमा गएर काम गर्ने, अर्काको देश जाने।
जहाँ गए पनि त्यो ठाउँबाट सिफ्ट भएर ऊ अर्को ठाउँ खोज्दै जाने कि, त्यो एउटा क्युरियोसिटी पनि होला।
अब एउटा विषय सर, जस्तो संयुक्त राष्ट्रसङ्घमा यो विषय एउटा गम्भीर रूपमा उठेको छ आज। मध्यपूर्व, त्यसरी इजरायल, हमास होइन, इरानको जुन युद्ध चर्किँदै गएको छ, जहाँ अब पश्चिमाहरूले फरक कूटनीतिक रूपमा चाल चल्न सक्छन् भन्ने जुन खतरा पनि देखिएको छ। त्यसो भयो भने पक्कै द्वन्द्व निम्तिन सक्छ। अब यति बेला चाहिँ इजरायल जसरी पनि द्वन्द्वमा जाने मुडमा देखिएको छ। लेबनानमा नेपालीहरू छन् भनिसक्नुभयो, खाडीमा ठुलो सङ्ख्यामा छन्, मलेसियामा छन्, त्यो वरपरका देशहरूमा धेरै ठाउँमा छन्। भनेपछि अब नेपाल सरकारले ती मुलुकहरूसँग कूटनीतिक रूपमा पत्रचार गर्नुपर्ने अवस्था हो कि नेपाली नागरिकहरू कहाँ कहाँ छन्, कमसेकम सुरक्षित रूपमा राखिदेऊ, हामीलाई कन्ट्याक्ट देऊ भन्ने हो कि होइन?
धेरै ठाउँमा छ त्यो पर्छ, त्यो अवश्य पर्छ। मैले त्यो डाटा ब्याङ्क भनेको त्यही हो, कुन कुन देशमा हाम्रा मान्छेहरू कति कति छ, भएको डाटा ठिकै छ, नभएको हकमा पनि हामीले त्यहाँ चाहिँ कलेक्सन गर्न सक्नु पऱ्यो क्या,
जस्तो गैर कानुनी रूपमा गएकोहरूको अवस्था के छ?
त्यो पनि हो। त्यहाँको इमिग्रेसनमा हामीले माग्यौँ भने हामीलाई दिन्छ। जस्तो कतारमा हुँदाखेरि मैले त्यहाँको हामीसँग डाटा नभएपछि हामीले त्यहाँको सम्बन्धित मन्त्रालयमा जसले डाटा राख्छ उनीहरूसँग माग्यौँ कुन कम्पनीमा कति नेपाली काम गर्छन्, उनीहरूले प्रोभाइड गरिदियो।
जस्तो अब जहाँ युद्ध चर्किँदै गइरहेको छन् ती मुलुकमा जानु भएन नि त हाम्रो नेपाली नागरिकहरू।
अब जानै हुँदैन, त्यो त जान दिनु पनि हुँदैन, रस्तामै गइरहेछन्, गइरहेछन्।
रसियामा गएको अवस्था छ, युक्रेनमा गएको अवस्था देखियो होइन,
अब त्यो त यसो भयो, हाम्रो नै कमजोरी हो, त्यो हाम्रै कन्ट्रीको कमजोरी हो, गइरहेका छन्।
द्वन्द्वमा गइरहेका छन्।
हामी अब रसियामा लडाइँकोमै गयो नि त, युक्रेनको युद्धमै नेपालीहरू गयो नि त, कति नेपाली मरे त्यसमा होइन। अब भने त्यो हाम्रो नै कमजोरी देख्छु कि मैले, तपाईँले जान दिने तपाईँ कमजोरी हो नि। अब भने फितलो तालले होइन गयो त गयो, कता गयो थाहा छैन भन्न त मिलेन नि।
यसको लागि अब हाम्रो परराष्ट्र मन्त्रालय कति गम्भीर छ सर? परराष्ट्र कसरी हेरिरहेको छ?
होइन, मैले भने परराष्ट्र मात्रै यसमा चाहिँ गम्भीर भएर हुँदैन क्या।
परराष्ट्र होला, गृह मन्त्रालय होला होइन,
गृह मन्त्रालय, श्रम मन्त्रालय होइन, यी सबै मन्त्रालय जो जो यसमा चाहिँ स्टेक होल्डर छन् नि, त्यो स्टेक होल्डरको चाहिँ नि सिरियसली चाहिँ उनीहरूले वर्कआउट गर्नुपर्छ जोइन्टली। म एक्लैले अथवा ऊ एक्लैले कुनै मन्त्रालयले मात्रै गरेर हुँदैन, किनभने ठोकिने त गृहमा ठोकिन्छ, अब गृह मन्त्रालयको इमिग्रेसनमा ठोकिन्छ, अब इमिग्रेसनमा जाने मान्छे श्रम कुन छ उसको श्रममा ठोकिन्छ, अनि गएर ठोकिन्छ परराष्ट्र मन्त्रालयमा, के पऱ्यो भने फेरि परराष्ट्रमा आउँछ। भन्दाखेरि त्यो सबै चिजमा एक अर्कामा ठोकिने हुनाले मैले अघि नै भने त्यो 3-4वटा मन्त्रालयको विभागको कोअर्डिनेसन एकदमै कम, एकदम जरुरी छ सबभन्दा पहिलो। अनि त्यसपछि बल्ल अनि फर्दर पहिला डाटा कलेक्सन गर्ने, अनि त्यसलाई रेस्क्यु कसरी अपरेसनमा ल्याउने, समस्या पऱ्यो भने कसरी रेस्क्यु गर्ने त प्लान खोइ हामीसँग योजना हुनु पऱ्यो नि। अब यो तपाईँले भने जस्तो गरेर अब लेबनानमा कति छन् भन्ने एकुरेट डाटा हामीसँग छैन होला, 10-12 हजार भन्छ, कसैले 10-12 हजार भन्छ, कति छ इराकमा कति छन्, इजरायलमा कति छन्।
इरानमा कति छन्, इराकमा कति छन्, इजरायलमा कति छन्,
इजरायलमा त धेरै जसो डाटा इजरायलको पनि पाइन्छ, तर यी देशहरूमा चाहिँ पाइँदैन। अब इराकको नर्थ टेरिटोरीमा धेरै महिलाहरू हाउस होल्डमा गएको इन्फर्मल रूपमा हामीलाई इन्फर्मेसन थियो, त्यो हामीसँग डाटा छैन। त्यस कारण त्यो कुराहरू के भने पहिला स्टेटले
अनि गैर कानुनी रूपमा लिएर जाने जुन
गैर कानुनी रूपमा लिएर गयो, अनि अब उनीहरू कहाँ पुग्यो थाहा छैन।
अब जस्तै यहाँबाट गैर कानुनी रूपमा लिएर जाने त्यस्तो अवैध धन्दा गर्नेहरू खोइ कारवाहीमा आएको, कारवाहीमा पर्दैन उनीहरू।
एउटा दुईवटा पर्छन्, त्यतिले त हुँदैन नि, त्यो त एकदम सिस्टमेटिक तरिकाले
जस्तो भारतीय बाटोबाट, भारतको बाटो, श्रीलङ्काको बाटो अघि भन्नुभयो होइन, बङ्गलादेशको बाटो होला, कुन कुन बाटो प्रयोग गरेर लगिरहेछन् त?
त्यो धेरै ठाउँबाट गइरहेको छ। यता कडा भयो भने अर्कोतिरबाट जान्छ, अर्कोतिर कडा भयो भने अर्कोतिर जान्छ। त्यस कारण मैले अघि तपाईँलाई भने नि, चिप्स भएको कार्ड प्रत्येक नेपालीको हातमा पर्ने बित्तिकै चिप्स रिड गर्न सकिन्छ नि त। अहिले तपाईँले जस्तो अब बाहिरतिर अहिले त
अब यस्तो जोखिममा हाम्रो राजदूतज्यूहरूले कसरी काम गर्नुपर्छ, जस्तो एम्बेसडरहरूलाई के भन्न चाहनुहुन्छ तपाईँको?
होइन, मैले उहाँलाई त के भन्छु भने पहिला त मन्त्रालयले उहाँलाई रिसोर्सहरू उपलब्ध गराइदिनुपर्छ, ह्युमन रिसोर्स पनि, फाइनेन्सियल रिसोर्स पनि र अरू आवश्यक रिसोर्सहरू पनि, एउटा पार्ट।
दोस्रो पार्ट के छ भन्दाखेरि उहाँहरूले पनि सम्बन्धित मन्त्रालय जो जो स्टेक होल्डर मिनिस्ट्रीहरू छन् त्यहाँ उनीहरूले पनि आफै कोअर्डिनेट गर्नु, म मन्त्रालय मात्रै कोअर्डिनेट गरेर हुँदैन भन्ने किसिमले उहाँले त्यो विभिन्न निकायसँग कोअर्डिनेट गर्नुपर्छ, एउटा कुरा। दोस्रो कुरा त्यसपछि तेस्रोमा उनीहरूले के गर्नुपर्छ, त्यहाँको सम्बन्धित निकायहरू जस्तो त्यहाँको इमिग्रेसन डिपार्टमेन्ट हुन्छ, कहीँ होम मिनिस्ट्री हुन्छ, उनीहरूसँग चाहिँ नि क्लोज कन्ट्याक्टमा बस्नुपर्छ। जस्तो मेरोमा हामीहरूले रिप्रेजेन्टेटिभै राखेका थियौँ, प्रत्येक मिनिस्ट्रीमा हाम्रो दूतावासको एकजना कर्मचारी र उनीहरूको बिचमा कोअर्डिनेसन गर्ने 15-15 दिनमा हामीले भने
भनेपछि कमसेकम हाम्रो राजदूतावासहरूले हाम्रो नेपाली नागरिकहरू कुन कुन ठाउँमा छन्, कस्तो अवस्थामा छन् खोजबिन गर्नु पर्यो, होइन?
कसो पऱ्यो, त्यो पऱ्यो,
जोखिममा छन् भने उद्धारको काम गर्नु पर्यो।
उद्धार गर्न पऱ्यो, त्यो होइन, त्यो त एकदमै गर्नै पर्छ।
यसको लागि हाम्रो यहाँको परराष्ट्र मन्त्रालय सबभन्दा बढी जिम्मेवार हुनु पर्यो।
सबैभन्दा बढी परराष्ट्र मन्त्रालय जिम्मा गर्नु पऱ्यो, अब गृह मन्त्रालय हो,
अनि परराष्ट्रका विभिन्न खालको विभागहरू छन्, ती विभागहरू कति सक्रिय हुन्छन्।
त्यो सबै चाहिन्छ। एउटा तपाईँ इन्स्टिट्युसन मेमोरी पनि कुरा आउँछ, यो संस्था छ हामी कति इन्स्टिट्युसन मेमोरी छ हामीसँग होइन, त्यो देशसँग हामीहरूको लेबर एग्रिमेन्टहरू कतिवटा देशमा भएको छ, कस्तो किसिमको लेबर एग्रिमेन्टमा हामीहरूले चाहिँ सही लेबर एग्रिमेन्ट कतिवटा भएको छ भन्नुहोस् न, अहिलेसम्म गर्ने गर्ने भनेको छ,
अब यसको लागि हाम्रो श्रम मन्त्रालय, श्रम विभाग, हाम्रो पठाउने कम्पनी, वैदेशिक रोजगार व्यवसाय कम्पनीहरू, सेन्डिङ पार्टीहरू, व्यवसायहरू कति जिम्मेवार छन्, उनीहरूलाई त थाहा हुन्छ नि कुन कुन कम्पनीमा नेपालीहरू गएर काम गरिरहेका छन्, कहाँ पठाएको छ, त्यही वैदेशिक रोजगार व्यवसायहरूलाई थाहा छ।
थाहा हुन्छ, थाहा छ होइन, अहिलेसम्म थाहा छ, उनीहरूलाई थाहा छ। तर अर्को कुरा के छ भने यहाँबाट जान्छन् एउटा कम्पनीमा, त्यहाँ गएपछि कम्पनी चेन्ज गर्छ कतिले होइन, त्यो कम्पनी चेन्ज गरेको हुन्छ, त्यो चाहिँ उहाँ डाटा हुन्छ, यहाँ डाटा हुँदैन, धेरै जसो हामीसँग डाटा हुँदैन त्यो। जस्तो ए भन्ने कम्पनीमा गयो, उसले ए भन्ने कम्पनीमा सर्टेन टाइमपछि उसले छोड्यो, छोडिसकेपछि अनि बी भन्ने कम्पनीमा गयो भने त्यो डाटा हामीसँग हुँदैन। त्यहाँदेखि त्यो चाहिँ के गर्नुपर्छ भने दूतावासहरूले चाहिँ नि त्यो त्यहाँको सम्बन्धित निकायसँग त्यो डाटाहरू लिनुपर्छ,
अब उनीहरू कानुनी बाटो गएका छन् कि गैर कानुनी छन् कि नक्कली छन् कि अथवा टुरिस्ट भिसामा गएका छन् कि होइन सर?
त्यो सबै चाहिन्छ हो। त्यो सबै डाटा त्यहाँ हामीले यहाँभन्दा पनि यहाँ जाने एउटा डाटा हुन्छ,
अब यसको लागि हाम्रो परराष्ट्र मन्त्रालय, श्रम मन्त्रालय, श्रम विभाग जो हामी हाम्रो नेपालीहरू पठाइरहेका छौँ ती मन्त्रालयहरू जिम्मेवार हुनु पर्यो।
जिम्मेवार पनि हुनु पऱ्यो, साथसाथै कोअर्डिनेसन। उनीहरूले एउटा के भने
आज त्यहीँबाट भनौँ ती नेपालले पठाएको रेमिटेन्सबाट हामी बाँचिरहेका छौँ भने
रेमिटेन्स तलब खाइरहेको छन् भनेपछि, सुविधा लिइरहेका छन् भनेपछि त्यो त पहिलो प्रायोरिटीमा पर्नु पर्यो। त्यो सम्बन्धीको मात्रै होइन, स्टेटले नै सिरियसली टेकअप गर्नु पऱ्यो, राज्य नै जिम्मेवार हुनु पऱ्यो र ती
राज्य नै जिम्मेवार हुनु पर्यो त, प्रधानमन्त्री कार्यालय जिम्मेवार हुनु पर्यो, होइन? हाम्रो भने पुरै राज्य संयन्त्र नै जिम्मेवार हुनु पर्यो हाम्रो नागरिकहरूप्रति
जिम्मेवार त्यसमा पुरै सिरियसली। जस्तो नेसनल पोलिसी भन्छौँ, यो पोलिसीमा नेसनल पोलिसी बनाएर जानुपर्छ कि एउटा आर्थिक विकासको क्रियाकलाप कसरी गर्ने, रेभिन्यूको। अहिले मैले भुटानको उदाहरण तपाईँले दिएँ नि, सानो सानो कन्ट्री, हामी जस्तो भुटानलाई सानो भन्छौँ तर भुटानले समेत इकोनोमी 750 मिलियन डलर उसलाई ठुलो हो नि होइन,
निश्चित रूपमा। किन हाम्रा नागरिकहरूले पठाएको रेमिटेन्सबाट हामी देश चलाउने हो भने त देश चलाउनेहरूले कम नागरिकको अवस्था सोच्नु पर्यो, जोखिम छ भनिहाल्नु सर, होइन सर?
के हो पऱ्यो यस
निश्चित रूपमा यो जोखिमलाई तपाईँहरू जस्तो कूटनीतिज्ञहरूले पनि खबरदारी गरेर त्यहाँको अवस्थाहरू औँलाउनलाई आवश्यक छ।
हामीले गरिरहेको।
यहाँको महत्त्वपूर्ण अनुभव विचारको लागि धन्यवाद सर।
धन्यवाद।
दर्शकवृन्द, आजको इस्यु अफ the डेमा हामीले मध्यपूर्व, इजरायल, त्यसरी इरान लगायतका मुलुकहरू र त्यहाँ भइरहेको भड्किएको जुन शान्ति छ, द्वन्द्व छ, त्यसले मध्यपूर्वका देशहरू, त्यसरी खाडी मुलुक लगायतका मलेसिया लगायत देशहरूमा पर्न सक्ने असरप्रति नेपाल सरकार कति गम्भीर छ र नेपाली नागरिकको सुरक्षाप्रति भन्ने विषयमा कुराकानी गऱ्यौँ। यस विषयमा आज हामीसँग कतारका पूर्व राजदूत प्राध्यापक डाक्टर रमेश कोइराला हुनुहुन्थ्यो। उहाँको विचारलाई धन्यवाद दिँदै आजको लागि इस्यु अफ the डेको समय पुरा भएको छ। बिदा माग्छौँ। नमस्कार।